चीनसँग प्रमुख व्यापारिक तातोपानी नाका बन्द भएको 4 वर्ष बित्यो। 2072 सालमा भूकम्पका कारण देखाउँदै एकाएक चिनिया पक्षले 4 वर्ष अघि सो नाकाबाट हुने भन्सारबाट हुने सबै कारोबार ठप्प बनायो। नाका बन्द गरे लगतै चिनिया पक्षबाट रसुवागढीको केरुङ नाका सञ्चालन ल्याएसँगै अधिकांश व्यवसायीहरू विस्थापित भए भने बजारमा उपभोग गर्दै आएको चिनिया सामानको अत्याधिक मूल्य समेत वृद्धि हुन पुग्यो। पछिल्लो समयमा नेपालमा आयातित सामानको मूल्य वृद्धि हुनुमा भन्सार दरमा परिमार्जन र अर्को ढुवानी भाडा महँगो परेको सम्बन्धित नाकाबाट व्यवसाय गर्ने व्यापारीहरूको भनाइ छ। हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष बच्चु पौडेल तातोपानी भन्सार नाका बन्द हुँदा व्यवसायीहरू विस्थापित भएको बताउनुहुन्छ।
केरुङसम्म पुग्नलाई काठमाडौँबाट लगभग 220-25 किलोमिटर र काठमाडौँबाट खासा भन्न जाङ्मु तातोपानी नाका जुन खासासम्म जाङ्मुसम्म भन्नुहोस् न पुग्नलाई हाम्रो 120 किलोमिटर र डिस्टेन्सको हिसाबले अब भाडाको हिसाबले र तातोपानी नाका धेरै प्लस तातोपानी नाका खुल्दाखेरि के थियो भने सबैलाई आवत जावत गर्न एकदम सहज थियो। केरुङ नाका खोलिसकेपछि केरुङमा एकचोटि त केसम्म भयो भने त्यहीँको जुन रसुवाको स्थानीय बाहेक बाहिरको मान्छेलाई प्रवेश निषेध जस्तै जुन जान नदिने, त्यहीँको मान्छेले गाडी चलाउनु पर्ने, त्यहीँको व्यापारीले गएर लोड गर्नुपर्ने त्यस्तो स्थिति पनि।
अध्यक्ष पौडेलका अनुसार चीनको खासाको जाङबुदेखि काठमाडौँसँग 120 किलोमिटर रहेको र चीनदेखि काठमाडौँसम्म 15 दिनमा सामान आइपुग्ने गरेकोमा अहिले केरुङ नाकाबाट काठमाडौँ आउन 225 किलोमिटर पार गरेर 22 दिनमा सामान काठमाडौँ आइपुग्ने गरेको छ। तातोपानी नाका हुँदै सामान आयात चीनदेखि काठमाडौँसम्म 4 लाख प्रति गाडीमा सामान ल्याउँदै आएका व्यवसायीहरू अहिले केरुङदेखि काठमाडौँसम्ममा 5,50,000 रुपियाँ प्रति गाडी भाडा पर्ने गरेको छ।
बाटोघाटोकै कुराले, डिस्टेन्सको कुराले, गाडी भाडाको कुराले जुन अहिले तातोपानीबाट तपाईँको पर सिबिएम भनेर ट्रान्सपोर्टले तपाईँ काठमाडौँसम्म, चाइनाबाट काठमाडौँसम्म 10,000 सिबिएममा माल आउँछ भने केरुङबाट तपाईँको 14-15 हजार रुपियाँ सिबिएमको माल पर्छ भनेपछि एक गाडीको लगभग 1 लाख रुपियाँ फरक पर्छ। भनेपछि हरेक कुराले तातोपानी केरुङ नाकाभन्दा तातोपानी नाका सहज जस्तो लाग्छ मलाई, सहज नै छ।
नेपाल सरकारका अधिकारीबाट चीनलाई पटक पटक आग्रह गरे पनि तातोपानी भन्सार नाका भने सञ्चालनमा आउन अझै सकेको छैन। भूकम्पपछि भौगोलिक कारण खतरा रहेको भन्दै चीनले खासाबाट आफ्नो भन्सार कार्यालय हटाएको छ भने त्यहाँको मानवीय बस्ती नै स्थानान्तरण गरेर अन्यत्र लगेका कारण अहिले सो नाका सुनसान रहेको छ। नियमित रूपमा तातोपानी भन्सार सञ्चालन हुँदा 5 अर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन हुने गरेको थियो। अहिले नेपालले उक्त राजस्व गुमाइरहेको छ।